हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो बाटो बाटो भ्लगमा। अनि आज चाहिँ म तपाईँहरूलाई अनौठो कुरा सुनाउन गइरहेको छु। तपाईँहरूलाई जहाँसम्म लाग्छ यो कुरा सुनेर तपाईँहरू छक्क पर्नुहुन्छ। जस्तै म पनि यो कुरा सुनेर पहिलोचोटि चाहिँ एकदमै छक्कै परेको थिएँ, दङ्गै परेको थिएँ, वाह भन्ने भएको थियो होइन। अनि त्यो चाहिँ के कुरा हो भन्दाखेरि चाहिँ कोरियामा पाउने सबैभन्दा महँगो रुख तपाईँहरूलाई म देखाउँछु क्या आज। लगभग त्यसको प्राइस पनि एकदमै हाई नै छ होइन। तपाईँहरूले सुन्दाखेरि पनि छक्कै पर्नुहुन्छ, किन के कारणले यो रुखलाई यति महँगो पर्यो भनेर तपाईँहरू पनि टुवा पर्नु होला होइन। तर म तपाईँहरूलाई देखाउने छु है त। पहिला रुख देखाउँछु, त्यस पछाडि तपाईँहरूलाई म त्यसको प्राइस अनि कति पर्छ अनि के कारणले यो चाहिँ रुख चाहिँ यति महँगो पर्छ होइन, अनि यसको महत्त्व चाहिँ के छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्नेछु है त गाइस। Let's see.
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सल्लाहको रुख हो। अनि हामीले चाहिँ घर अगाडि एकदमै सजाएर राखेका छौँ। अनि यो ढुङ्गाहरू मिलाएर राखेको यो सबै डेकोरेट हामीले नै गरेको हो। यो तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गा, यो चाहिँ किन्नुपर्छ, यो पनि एकदम महँगो पर्छ। यो चाहिँ सजाउने ढुङ्गाहरू बनाएको ढुङ्गाहरू हो। यिनीहरू चाहिँ एकदमै मेहनत गरेर बनाएको हुन्छ नि त, अनि त्यही भएर सो यिनीहरू चाहिँ अलिक महँगो पर्छ। अनि यो चाहिँ हाम्रो बस्ने ठाउँ, यसो हावा खाने ठाउँ, पिङ खेल्दै हावा खाने ठाउँ हो। अनि यो अगाडिको सब डेकोरेट चाहिँ हामीले गरेको हो। अनि तपाईँले देख्नुहुन्छ यहाँ पनि छ, यो पनि सल्लाहकै रुख हो। अनि यसको यो जुन फेद तपाईँहरूले देख्दै हुनुहुन्छ नि, एकदमै घुमेको बाङ्गो, यो चाहिँ यस्तै होइन क्या, यसलाई चाहिँ यसरी बनाएको हो क्या, तारले पुरै घुमाएर सानैदेखि बनाएको हो। अनि माथिको यो हाँगाहरू जति फैलिएको देख्नुहुन्छ नि, त्यो सबै तारले बाँधेर डोरीले तन्काएर बनाएको हो। एकदमै राम्रो छ हेर्नु त। यो चाहिँ बाह्रै मास हरियै हुने होइन, जति हिउँ परे पनि यो केही नहुने, हिउँले यसलाई केही नगर्ने है, एकदमै राम्रो। अनि यो चाहिँ अनारको रुख हो, तपाईँले देख्न सक्नुहुन्छ फलेको पनि छ अनार। अनि यसरी चाहिँ हामीले घर अगाडि फुलहरू रोप्ने अनि यो फलफुलहरू रोप्ने गरेर चाहिँ एउटा सानो पार्क जस्तो बनाएको छ क्या। अनि यो चाहिँ कहिलेकाहीँ हामी आफै बसेर यसो हावापानी खाने, अनि अनार पनि पाकेको बेलामा टिपी खाने। अनि अब म तपाईँहरूलाई देखाउँछु है त सबैभन्दा महँगो रुख।
हामीले नै राखेको हो, यो ढुङ्गाहरू सजाएको हो। अनि सबैभन्दा महँगो रुख चाहिँ यो है गाइस, किनभने यसलाई चाहिँ यसरी बाङ्गिएको छ नि तपाईँको यो, अनि बाङ्गिएको, अनि यो तपाईँको यो हाँगाहरू जुन छ नि, यो हाँगाहरू सब तारले बेरेर अनि बनाएको हो कि यो गाइस यसरी। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बाँधेको पनि छ। अनि यसरी सब बाँधेर यसरी डोरीले तन्काएर यसलाई बनाएको हो। यो चाहिँ कोरियाको 1 करोड वान पर्छ यसलाई, नेपाली 10 लाख, नेपाली 10 लाख, नेपाली 10 लाख। पत्याउनुहुन्छ गाइस? म पहिलोचोटि धनै बेहोस भएको हो दाम सुनेर। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यसरी एकदमै धेरै मेहनत गरेर बनाएको छ यसलाई। अनि यिनीहरू सबै हामीले बनाएको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो ढुङ्गाहरू सब मिलाएर हामीले नै राखेको हो साउसँग। अनि यो चाहिँ अगाडिको स्पेस हो,